मेरो युट्युब च्यानलबाट यहाँहरू सबैलाई नमस्कार। अब वास्तवमा मान्छे हामी मरेपछि पुनर्जन्म हुन्छ भन्ने कुरा मैले पहिले बताइसकेँ। अब पुनर्जन्म कस्तो कस्तो गर्भमा गएर चाहिँ हाम्रो आत्मा चाहिँ प्रवेश गर्छ भन्ने कुरा पनि मैले पहिलेको भिडियोमा बताइसकेको छु। र जुन गीता अध्याय 2 को 22औं र 23औं श्लोकमा बाट के स्पष्ट भयो भनेदेखि मान्छेको पुनर्जन्म हुँदो रहेछ, फेरि अर्को जन्ममा सर्दो रहेछ भन्ने थाहा भयो। र गीता अध्याय 9 को 21औं श्लोकबाट के स्पष्ट भयो भनेदेखि मान्छेले पुण्य गर्यो भने त्यो पुण्यको फल प्राप्त गर्न त्यो मान्छे स्वर्ग जान्छ, स्वर्ग गएपछि फेरि पृथ्वी लोकमै पुनः आएर जन्म हुन्छ भन्ने कुरा पनि थाहा भयो। तर अब मुक्ति, अब मान्छे मुक्ति पुनर्जन्म मात्रै हुन्छ त मुक्ति चाहिँ हुँदैन, यस विषयमा म स्पष्ट पार्न लागिरहेको छु। जसमा अब शास्त्रमा बताएअनुसार जुन श्रीमद् भागवतको महात्म्य प्रथम अध्यायमा बताएको छ कि यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभ्यते सम्यक कलौ केशव कीर्तनात्। सत्य त्रेता र द्वापर युगमा हजारौँ वर्षसम्म तपस्या, यज्ञ र समाधिबाट जुन पुण्यफल प्राप्त हुन्थ्यो त्योभन्दा सयौँ गुणा बढी पुण्यफल कलियुगमा केवल एकचोटि मात्र हरिनाम सङ्कीर्तन गर्नाले प्राप्त हुन्छ। हराय नमो नमः। फेरि श्रीमद् भागवतको 18,000 श्लोक मध्येको अन्तिम श्लोकमा बताएको छ कि नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम। हे प्रभु, हजुरको नाम उच्चारण गर्नाले मात्रै पनि हाम्रा सबै पापहरू नष्ट गरिदिनुहुन्छ। हजुरलाई प्रणाम गर्नाले मात्रै पनि हाम्रा सबै दुःखहरू हरण गरिदिनुहुन्छ। यस्तो तपाईँ परम तत्त्वस्वरूप परमात्मा भगवान नारायण श्री हरिमा म कोटि कोटि नमस्कार गर्दछु। हराय नमो नमः। अब वेदको सार गीता, श्रीमद् भागवत गीतामा गीता अध्याय 9 को 25औं श्लोकमा फेरि यसरी बताएको छ कि यन्ति देवव्रता देवन् पितृन् यन्ति पितृव्रता भूतानि यन्ति भूतेज्य यन्ति मध्यजिनोऽपि माम्। यदि देवता पूज्यौ भने तिमी देवलोकमा गएर जन्म हुन्छ तिम्रो। यदि पितृ पूज्यौ भने तिमी पितृलोकमा गएर जन्मिन्छौ। यदि तिमीले भूत पूज्यौ भने तिमी भूत प्रेत भएर जन्मिन्छौ। यदि तिमीले मलाई पूज्यौ भने तिमी मलाई प्राप्त हुन्छौ, मलाई पाउँछौ। र मलाई प्राप्त भइसकेपछि त्यो मेरो भक्त भयो। जो मेरो भक्तको चाहिँ पुनर्जन्म हुँदैन भनेर भगवान कृष्णले गीतामा गीता अध्याय 9 को 25औं श्लोकमा अर्जुनलाई यसरी सम्झाउनु भएको छ। यसबाट के स्पष्ट हुन्छ भनेदेखि अब भगवान कृष्णको अनुसार गीता अनुसार के देखियो भनेदेखि अब श्रीमद् भागवतको प्रथम अध्याय, श्रीमद् भागवतको अन्तिम अध्याय र गीता अध्याय 9 को 25औं श्लोक अनुसार के स्पष्ट देखिन्छ भने भगवान नाम सङ्कीर्तन भनेको काम, क्रोध, लोभ, मोह, अहङ्कार, मद, मात्सर्यलाई त्यागेर, विषय भोगलाई त्यागेर सिर्फ भगवान नाम सङ्कीर्तन गरेका खण्डमा हामीले विषय भोगबाट मुक्ति भएर हामी भगवानको धाम, सतलोक धाम, पुनर्जन्म भई नराख्ने मुक्तिको धाम हामी प्राप्त गर्छौँ भन्ने कुरा यहाँ स्पष्ट भगवान कृष्णले र शास्त्रमा यसरी बताएको छ। र सिर्फ भगवान नाम सङ्कीर्तनबाट नै हाम्रो मुक्ति हुन्छ भन्ने कुरा म यहाँ स्पष्ट पार्दै अहिले यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।